रुन्छ यसको कारण बुझ्यौ कि तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझ्यौ कि यो शरीर नै धाम हो जबसम्म आत्मा छ।
नमस्ते मेरो भ्युवर्सहरूलाई विवेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। श्रीमद् भागवत महापुराणको आज लास्ट डे हो।
दाजुले चाहिँ खिर पकाउनु हुँदैछ। दाजु खिर पाक्यो?
पाक्नु होला, अब आधी घन्टा बाँकी छ।
आधी घन्टा लाग्छ खिर पाक्नु?
यसलाई एकदम मजाले घिउ सिउ लगाएर बनाएको छु हो।
हजुर दाजु।
आजको भण्डारामा चाहिँ एकदम सबलाई स्वादिष्ट भोजनम। अन्त।
दाजुले
पनिर फ्राई गर्दैछु भर्खर हो।
हजुर दाजु।
फ्राई गरिसकेपछि त्यहाँदेखिको
दाजुले चाहिँ पनिर फ्राई गर्नु हुँदैछ।
ए हेर त भाइ,
हजुर दामी भएछ, दामी भएछ।
सकिएको। यो उयो ग्यास हेर न कसको नयाँ।
दाजुहरूले चाहिँ टमाटर काट्नु हुँदैछ। के को लागि दाजु यो?
यो गोर्खा चटनीको लागि।
यहाँ पनि मटर पनि काटिसक्नु भएको रहेछ दाजुहरूले। दाजुले चाहिँ भाँडा धुनु हुँदैछ नवीन दाजुले।
भनेर सोच्छ। तर यो त कमन हो नि त। जन्मिनु र मृत्युको पीडाको दुःखको आश हाम्रो हृदयभित्र आवासित भएको, सधैँको लागि जन्मिनै नपर्ने मर्नै नपर्ने त्यो कृपा भएर आत्माको उद्धार हुन्छ भने त्यो ठुलो कि घरिघरि जन्मिनु र लगेर अब चाहिँ तैँले त्यो तलमाथि इर्द गिर्द चाकाचुकीमा खेल्नु पर्दैन भन्ने चाहिँ ठुलो हो भन्नुहोस् न भनेको नि। फेरि पनि जन्मिनु अनि पनि मर्नु, फेरि माताकै गर्भमा
हुन्छ ताजा दामी टेस्टी। खै खाऊ म्याम, खाऊ म्याम, कस्तो भएछ म्याम? दामी दामी भएछ।
कहाँको गर्नुपर्छ। वेद वेदान्त भागवत शास्त्र पुराण सबै सबैमा एउटै सन्देश हामीले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ, मनन चिन्तन गर्न पाउँछौँ। यस संसारमा आएर अवश्यमेव हामीले जानुपर्छ। आया है सो जाएगा राजरंग फकीर, आया है सो जाएगा राजरंग फकीर, कोई सिंहासन चढ़ चले कोही पूर्ण गरेर जान सकेका छैनन् र जान सक्दैन। तर जुन चिज हामी चाहँदैनौँ त्यो चिज बक्रन्तै पाउँछौँ। दुःख हामी कहिले पनि चाहँदैनौँ। यिनै कुण्ठित मस्तिष्कको ज्ञान प्रकाशले छ। दुःख बिना सुख।
हवन सुरु हुन आँट्यो।
श्री राधा
त्यो धुपहरूलाई पनि सबै लिएर आउनु पर्छ यहाँ खास गरी हो।
चन्दन वन्दन अभिनन्दनले हामी स्वागत गर्दछौँ भन्ने हुँदैन, बारम्बार खोज्नु।
त्यो अघि चढाएको थियो नि प्लास्टिकमा, यहीँ गर्ने हो नि त धुप त।
अब भरे कहिलेहरू तपाईँ गएर चन्दन वन्दन अभिनन्दन।
भित्र त गुरुजीले मान्दैन धुप गर्नु।
हुँदैन। त्यहाँ चाहिँ के भनिन्छ, उहाँहरूलाई हामी फुल तिलक गरिदिन्छौँ भन्छ। अभिनन्दन पनि हुँदैन। पनि पहिलो दिनमा कथा सुन्न बसेपछि यहाँ चन्दन गर्न अभिनन्दन सँगसँगै हामीले लिनुपर्ने हुन्छ र कथा सिद्ध हुँदैन होला भनेर अहिले होम गर्ने स्थलमा समय भएको छैन, अहिले भित्र आइदिनुहोस् भनेको मैले। यहाँ त बन्दन फुकेकै छैन नि, बन्दन तपाईँले फुकाउनु पर्छ। भन्दै हिँडेको मान्छेको ध्यान चाहिँ तिनपट्टि बाटिन्छ। एकैपट्टि बाटिनुको लागि चाहिँ गाडी चलाउँदै गर्दा ठाउँ छिटो हुँदैन।
पुराणको अन्तिम दिन, हाम्रो प्रगति सङ्घको प्रगति क्लबको अन्तिम दिन धेरै राम्रोसँगले बित्यो। अनि अब हामी यसरी पण्डितको बिदाईको लागि बसिरहेको छौँ। हजुरहरू दर्शकवृन्द कस्तो लाग्यो हाम्रो पूजा भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
महाराजको बिदाई हुन आँट्यो। चिया खानुहुँदैछ भाउजू, चिया खानुहुँदैछ बढी।
आजको भ्लग यहीँसम्म देखाउन चाहन्छु। मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब।